गाइज, हामीले चाहिँ रातिको 12 बजे होइन, रातिको 12 होइन, लगभग एकै भइसक्यो होइन, लगभग एक नि बढी भयो कि म हेर्छु, टाइम हेर्छु पहिला सुरु होइन। त्यतिखेर चाहिँ हामी टक्क लगाएर रामेन खाँदैछौँ, बुलडक रामेन, त्यो पनि राति 12-1 बजे। तपाईँहरूलाई टाइम चाहिँ म तपाईँलाई यसमा देखाउनेवाला छु होइन। यसमा चाहिँ कति बजे पहिले मैले टाइम हेर्छु है। ए बा, 1:25 भइसक्यो यहाँ। टाइम हेर्छु, टाइम चाहिँ 1:25 भइसक्यो। 1:25मा चाहिँ टक्क लगाएर रामेन खाँदैछौँ होइन, बुलडक रामेन। एक मोटे चाहिँ ऊ लिन गएको छ, के अरे फुराचिकी लिन गएको छ, मासु होइन, फुराचिकी भने मासु भन्छ क्या यहाँ। अनि त्यो लिन गएको छ। भर्खर कामबाट आएको म चाहिँ। यतापट्टि रामेन बसालिसकेको छ मैले होइन, नभए तपाईँ हेर्न सक्नुहुन्छ। टक्क लगाएर यता रामेन, अनि त्यस पछाडि यतापट्टि यो टक्क रामेन मैले खोलिसकेको छु अलरेडी। यता कागज भइहाल्यो होइन, खाराङ खुरुङ। रामेन बसाल्नलाई पानी बसालिरहेको छु। अनि टक्क हामी चाहिँ खानुपर्ने हुन्छ होइन, टक्क खानुपर्ने हुन्छ। मोटे आउँछ पहिला, अनि मोटे आएपछि टक्कमा त्यहाँ हाल्छु ओर्छु, अनि टक्क खानुपर्ने हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो भिडियोबाट है त। ल फाइनल अब यहाँ रेडी भइसकेको छ हाम्रो चाहिँ होइन। कलर पहिले रामेन हाल्ने है त म। एउटा दुईवटा भयो होइन, अनि यो दुईवटा भयो, यो चाहिँ यसोमा तिनवटा, यसोमा चारवटा रामेन है त। टक्क लाएर यहाँ हाल्नुपर्ने हुन्छ यसलाई चाहिँ। यो भाराङ भुरुङ पनि टक्क लाएर सिट्ट यहाँबाट पनि गरिदिन्छु। ल मिक्स हानिदिएँ, मिक्स हान्नु हुन्न चाहिँ मलाई थाहा थिएन राम्रोसित, तर मिठो चाहिँ हुन्न कि यार, तर टक्रको छुट्टिन्छ कि फेरि यहीँ। ल हाम्रो चाहिँ फाइनली रेडी भइसक्यो होइन। यो चाहिँ के हो यो? कस्तो लाग्छ कि जहिले नि, हाल न सिधै हाल। यो चाहिँ हाम्रो दुइटा होइन, दुइटा एउटा एकै ठाउँमा मैले उसिनेको थिएँ, के अरे बोइल गरेको थिएँ, बोइल गरे पनि तर छुट्टिन्छ कि मजाले, त्यही भएर मैले अहिले चाहिँ छुट्याइदिएँ पुरै। अनि यतापट्टि चाहिँ यो छुट्टेवाला, यो चाहिँ वाला अलिक गुलियोवाला बुलडक हो यो चाहिँ, अनि यो अर्कोवाला चाहिँ एकदम पिरोवाला हो कि यो चाहिँ। फेरि मलाई चाहिँ गुलियो प्लस पिरोवाला मनपर्छ, अनि मोटेले चाहिँ अनि अर्को खान्छ कि, त्यही भएर। अनि यतापट्टि छुट्टै कोक छ हाम्रो लागि चाहिँ, यो दुइटा गिलास, एक गिलास, अनि टक्क लगाएर हामीले चाहिँ पहिला चाहिँ यहाँ मोलमाल गरेर डाइनिङ टेबल अलिक भएन कि यतातिर, नभए चाहिँ अलि बवाल हुन्थ्यो अरे कि अझ।
तर तिम्रो लागि त ठिक्क हुन्छ, पिरो हुँदैन तर।
त्यो चाहिँ हाम्रो नयाँ फुराचिकी है गाई चाहिँ, त्यो त्यस्तो हुन्छ यहाँ पुरै। त्यो चाहिँ अहिले भर्खरै फ्रेस कम्पनीबाट बनाएर लिएर आएको यो चाहिँ मासु पुरै फ्रेस, अहिले अहिले फ्रेस बन्छ नि त फेरि यहाँ त, त्यस्तो हो नि त। यो भयो। अनि यो this one is Coke and यो चाहिँ टिस्यु, उनीहरूले अलरेडी दिनेवाला टिस्यु हो यो चाहिँ, तर हामीसित अलरेडी छ टिस्यु। अनि टक्क हामीले अहिले सिफ्ट हानेर खानेवाला छौँ। ल गाइज, हाम्रो चाहिँ अब टक्क हाम्रो चाहिँ यता रामेन, यता बुलडक, एउटा गुलियोवाला, यता पिरोवाला। ल अहिले चाहिँ हाम्रो चाहिँ बुलडक पुरै ऊ भइसक्यो, ढुसे भइसक्यो होइन।
कस्तो छ पहिला टेस्ट गर्नु त। ए ला, सुरुमै खस्यो, चल्छ।
यता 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 यो पनि छ है, यता यता चाहिँ यो कोको बोतल। ल खाने हो त, एक बाइट हानौँ।
हान्नु।
ल खाउँ खाउँ। हामी चाहिँ अलिक माछीकै भएको थियो उसोपट्टि होइन, मसला हाल्ने बेला चाहिँ। अलिक गलिया तर मिठो खायो। टिस्यु राख, यो चाहिँ कोक सोक भयो।
उसले चाहिँ ओभर पिरो हान्छ।
ओभर भयो। चारवटा चारवटा के ठ्याक्कै चारवटा मसलाको छ।
भोलि चाहिँ टोयलेट जानु भएको त्यो।
अहिले चाहिँ रातिको 2 बजी राख पुरै। म चाहिँ भर्खर कामबाट आएको, उसको बिदा आज, अनि उसलाई बुलडक किनेर ल्याएर आज यस्तो खाइदिनुपर्छ भने अनि त्यो खाइदियो क्या। अब भोलि टोयलेट जानु सिधै हो। तर नेपालको जस्तो स्वाद चाहिँ अलिक नहुने कि कोकमा चाहिँ, तर मिठै खाइदियो होस्।
ठिकै हो त हौ कोक त। एउटा साथ चाहिँ त्यसलाई गइहाल्यो।
त्यसलाई बस भनेको यो चाहिँ अब यसलाई चाहिँ के अरे नाना चिकी होइन,
यस्तो गर्नु।
यो चाहिँ नाना चिकी, अनि अहिले भर्खर आएको यो चाहिँ, अहिले भर्खर बनाएको फ्रेसवाला यो चाहिँ।
भिडियो पनि देखियो खाएको।
भिडियो पनि दिएछ है खाएको। भर खाएको।
ए, एकछिन ल।
गएको टेन्सन छुट्टै।
अन्त त्यो अब सम्झिने होइन।
भोलि बिदा होइन?
यो चाहिँ आज भर लिएर आएको, भोलि पर्सि 2 दिन बिदा हो। त्यो त अलिअलि गले क्या।
तँ।
भन त। यो चाहिँ अर्को पिरोवाला एकदम। यो त लास्टै पिरो।
नेपालमा हुँदा लास्टै करेन्ट चाउचाउ खान्थेँ म त।
खाने होइन?
बिस्तारै बिस्तारै स्वाद चाहिँ बिग्रिँदै गएको करेन्ट चाउचाउको। सुरुमा आउँदा मिठो थियो। बिस्तारै बिग्रिँदै नि करेन्ट चाउचाउ। नेपालमा बुलडग चाउचाउ लास्ट महँगो हो नि। 200 कति पर्छ।
महँगो पर्छ नि एकदम। यस्तो पिरो छ अनि मिठो पनि हो नि, पिरो पनि हो नि। पिरो चाहिँ ओभर यार। अब के अरे खानु त मैले।
यस्तै मुकबाङ भिडियो चाहियो भने चाहिँ भनिराख्नु होला।
तर धेरै खानु सक्दैन यार। मैले गाउँमा बुवा मम्मीलाई गएर खुवाइदिन्थेँ, पिरोले लटपटिदिनु हुन्छ झन् अझ करेन्टले, करेन्ट खाँदा त। यो बुलडगको झन् लास्ट पिरो। त्यो तिमीले एक बाइट खाएको नि मलाई पिरो भइसक्यो।
सरी।
अब यत्रो खाइहाल्थेँ चाहिँ होइन। भोलि धन्न गएको होइन कि? गएको भयो भने झन् टोइलेट ढाडा हुने झन्। पुरा चिका।
सायद गोली आउने बेला नि होला।
त्यसलाई पनि छ त्यहाँ।
केटाहरूलाई पनि छ है छुट्टै त्यहाँ।
यता छुट्टै उनीहरूलाई। हामी दुईजना मात्रै खाएको होइन कि, उनीहरूको सिफ्ट अलिकति ढिलासम्म छ नि त, त्यही भएर। वाउ।
लास्ट पिरो।
बुलडग।
नाकमा चाहिँ धेरै पसिना आउँछ।
कसैले कम्पिटिसन गरेर मलाई त 1000 रुपियाँ दिन्छ भने म त खान सक्दिनँ यार।
म पनि सक्दिनँ। एउटा चाहिँ सक्छ होला है।
चारवटा हो चाहिँ फेरि हम्मी हम्मी पार्ने चारवटा खाना नि।
मान्छेले पाँचवटा कसरी खान सक्छ हौ?
अन्त नि त्यो एउटा उनीहरू खाइरहने बानी भएर नि होला कि, हामीले यति पनि खाइसकेका छैनौँ।
उहाँले चाहिँ एट्याक्स हालिदिनु भयो हाम्रोमा।
8x हो ठ्याक्कै। कति 3x कति होला हो?
2x होला।
2x होला हो।
तर भिडियोमा देख्दाखेरि चाहिँ खान सक्छु जस्तो लाग्छ।
भिडियोमा देख्दा मात्रै हो कि, भिडियोमा देख्दा अनि जब खाँदै गयो तब अनि पुग्दै जाने हो कि।
ब्याकग्राउन्ड चाहिँ त्यस्तै हो आसत्वको।
ब्याकग्राउन्ड खानु नै भोलि पछि मोबाइलमा बस्नुपर्छ।
अहिले लागि यसमा हेरिदिनु होला, बिस्तारै बिस्तारै अब हुन्छ डेभलप।
2-4 महिनापछि छुट्टै देख्नुहुन्छ तपाईँले।
अँ, कहाँ देख्नुहुन्छ?
उता हाम्रो अपार्ट भन्ने हुँदैन।
अँ, त्यहाँ बुक गराएको छु, खाली हुँदै अरे।
खाली हुँदै बिस्तारै सर्नुपर्छ अनि।
बनाएर राखिदिरहेको थियो, अनि बाहिर बोल्दा थिएँ, किन बोलाउँदैन भनेको, ए भाइ बिर्सेछु रे।
ए फुराचिको चाहिँ हुनुपर्ने हो कि, किनकि फुराचिको धेरै बिक्छ नि त।
हुँदैन रे, नाना हटाइसक्यो।
हटाइसक्यो अरे फ्यामिली मार्टबाट र के अरे सेभेनबाट ए।
सेभेन। फ्यामिली मार्टमा बिहान मात्रै अब।
अँ क्या, बिहान बिहान दिउँसोतिर अलिअलि पायो नि, बेलुका त ठ्याम्मै हो कि। रिम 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 हाल्ने पुरै।
भोलि सोध्नुपर्छ भोलि।
भोलि अब
काम पनि छैन नागै, अब चाहिँ गएको बिदा भएर नाकै नै भइसक्यो।
8 घन्टा काम गर्न पाइन्छ।
उहाँको भ्लग, उहाँ बोल्नुहुन्न, मै मात्रै बोल्छु।
के भएर बोलाउँछ। जला नि भइहाल्यो पेटमा त।
मेरो कोखै दुख्छ।
पुग्यो मलाई त, कति भयो? कोकै सदा छैन।
मेरो ठाउँ हो।
एक पिस हान्छु, सक्दिनँ, दुइटा पनि उठ्दैन यार।
जमानाको यत्रो रहेछ, चौबिस खासै चलाउनु। भोलि गाह्रो हुन्छ मलाई।
मैले सकिनँ, यस्तै भयो। भोलि पर्सि बिदा मेरो।
उहाँको बिदा हुँदा चाहिँ कसैको हुन्न।
अन्त मेरो बिदा हुँदैन, कसैको बिदै हुँदैन। गोर्लेको बिदा हुन्छ, त्यही पनि काममा जान्छ त्यो। मोटे भुँडीको बिदा छैन।
भोलि पनि सिफ्ट राख्दै अरे।
ए मान्छे भोलि एक्लै रुममा म। नाकै टाल्यो, सकिनँ है म चाहिँ, पुग्यो।
त्यति बाँकी थियो, त्यो चाहिँ छोडिदिएको मैले।
ए कोक चाहिँ अहिले यति यति बाँकी छ कि, कोक खाँदा खाँदै
आजको लागि चाहिँ यति नै जस्तो लाग्यो।
कोक्रा खाने।
सिँगान जुन लागिसक्यो।
ल गाइस, हत्या ढकाएर झन् ग्यास्ट्रिक। त्यहाँपछि रातिको 2 बजी चाहिँ हामीले यतिको गरेर होइन, यस्तो पिरो हटडग 2X होइन त, हटडग भन्छ, हट रामिन, हटमा तातो रामिन बुलडग चाहिँ होइन, चारवटा खाइसकेको छौँ, चारवटा।
बुलडग।
त्यही पनि खान नसकिन चाहिँ यता बाँकी नै छ अझै। अझ कोक्री पनि ज्यान फुलाएर, मुख के अरे पेट फुलाएर होला सायद, अझ पनि जान्थ्यो होला, तर यति चाहिँ खान्थ्यो होला भोक पेटमा।
अब चाहिँ पेट लाग्छ पोल्यो।
मुखबाट पुरै आगो निक्लिरहेको पुरै होइन।
अब चाहिँ खान सक्दैन।
ल गाइस, बाई बाई।
आजको लागि बाई बाई।
Bye bye, see you.